तपाईँहरूले रेडियोमा सुन्नुभएको होला, कहिले कहिले भन्ने गर्छन् हाम्रा विरोधीहरूले, भन्ने ठाउँ केही नपाएपछि केपी ओलीले सपना बाँड्छ भन्छ। यहाँनिर रतुवामा बनाउँदै गरेको पुल सपना हो, मावामा बनाउँदै गरेको पुल सपना हो, तपाईँ दिउँसै गएर हेर्नुहोस् सपना हो। रतुवामा माथि 1 नम्बर वडाबाट लखनपुरको 1 नम्बर सिमलेतिर जाने पुल सपना हो। यहाँ 17 नम्बरबाट जाने पुल सपना हो र आमबाडी जाने पुल सपना हो र अस्ति हामीले शिलान्यास गरेका छौँ, ठेक्का लागेको छ, अब बन्दैछ। अनि मधुमल्ला ढुकुर उसबाट बेलडाँगीबाट मधुमल्ला जाने त्यो पुल, त्यो सपना हो र त्यो त तयार हुँदैछ। त्यहाँ गएर कत्रा कत्रा पिलर गाडेको छ, कहाँको सपना? हामी सपनाका मात्रै कुरा गर्दैनौँ। अहिले भर्खर भास्कर राजजीले भन्नुभयो यहाँ हामीले औद्योगिक पार्क ल्याएका छौँ। यस सम्बन्धमा अब यो धेरै ठुलो रकमको सम्झौता भएको छ, धेरै ठुलो रकम आउँदैछ। यसमा 300 अरबको होला, 300 अरबको, 3 खरबको होइन, 3 खरब भनेको 300 अरब भनेको कति हजार करोड हो, त्यतिको आयोजना यहाँ आउँदैछ। गफ हो र त्यो हेर्दा हेर्दै आउँछ, यहाँ भन्दै गर्छन् यिनीहरू, आउँछ। यहाँ हामी सभागृह बनाउँदैछौँ। अघि उहाँले भन्नुभयो विश्वकै सबभन्दा अल्को बुद्ध प्रतिमा हामी बनाउँदैछौँ, भ्यू टावर बनाउँदैछौँ दमकमा। तपाईँहरूलाई लाग्ला बाटा साँगुरा भए अलिक पछि, यसपछि हामी बृहत्तर दमकको विकासको हामी चक्रपथ बनाउँदैछौँ। तर यो चक्रपथ अन्तिम होइन, म तपाईँहरूलाई भन्न चाहन्छु। यो चक्रपथ अहिले भने जस्तो, मैले भने जस्तो अझै बनेन। मलाई धेरै यसमा अप्ठ्यारो थियो हिजो पनि। 55देखि 70सम्म 16 वर्ष, 16 वर्ष त मैले यहाँ केही पनि गर्न पाइनँ, मैले नेतृत्व गर्न पाइनँ, माथि सरकार उपयुक्त भएन, त्यसकारण विकास निर्माणका कामहरू अगाडि जान सकेनन्। तपाईँहरूलाई थाहा छ। अब नेकपा एमालेलाई सरकार बनाउन अहिले रोक्न सक्छन्, कति 4 महिना रोक्न सक्ने, 6 महिना। यो 70 सालको संविधान सभाको चुनावबाट आएको अनुपयुक्त संविधान सभाले जुन अवस्था बनाएको छ त्यसले नेकपा एमाले अहिले 4 महिना 6 महिनाका लागि बाँडीचुडी खानका लागि, पालो गर्नका लागि सरकारमा जान पनि चाहँदैन। मैले भनेको तपाईँहरूले सुन्नुभएको छ होला। एमाले जस्केलाबाट छिरेर, झ्यालबाट छिरेर, भेन्टिलेटरबाट छिरेर सरकारमा जाने पार्टी होइन। राजमार्गबाट आउँछ, ढोकाबाट पस्छ, चुनावबाट आउँछ, जनताको मतबाट आउँछ। अरू कसैसँग लेनदेन सम्झौता गरेर होइन, 3 बुँदे सम्झौता, 5 बुँदे सम्झौता गरेर होइन। जनताले ठ्याक्क ठ्याक्क ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भन्दै छाप लाउँदै गरेको, हे सूर्य भगवान देश बनाऊ भनेर भनेर छाप लगाएको हो। त्यो छापबाट आउँछ। त्यो छाप गन्दा एक दुई ठाउँमा च्याप्लान्। अब हामी राम्ररी हेर्छौँ, च्याप्न पनि दिँदैन, च्याप्न पनि नदिने, च्याप्न पनि पाउँदैनन्। अब त्यसरी हामी रक्षा गर्छौँ र एमाले मूल बाटोबाट सरकारमा जान्छ, मूल ढोकाबाट सरकारमा जान्छ। त्यसपछि 3 तहका सरकार हुन्छन्, केन्द्रमा हुन्छ, प्रदेशमा हुन्छ र स्थानीय तहमा। स्थानीय तहमा लोकनाथ ओली, गीता अधिकारी, बोधराज नेउपाने ड्राइभरका सिटमा बसेका हुन्छन्। माथि नेकपा एमाले छ र माथिबाट उपयुक्त ढङ्गले निर्देशन गरिन्छ, बजेटको कमी हुँदैन। अघि तपाईँहरूले सुन्नुभयो, लाखौँ मान्छेले यस औद्योगिक पार्कमा रोजगारी पाउँछन्, प्रत्यक्ष रोजगारी तर अप्रत्यक्ष रोजगारी धेरैले पाउँछन् त्यसमा। त्यो सँगै शिक्षा स्वास्थ्यका कुराहरू, बाटाघाटाका कुराहरू, अन्य सुविधाका कुराहरू, सहुलियतका कुराहरू अनेक जोडिन्छन्।
हामी त्यसरी देशलाई अगाडि बढाउँछौँ। बुद्ध हिँडेको बाटो, बुद्ध बास बसेको ठाउँ, बुद्धले शिक्षा दीक्षा दिएको ठाउँ, इतिहासमा अलिकति फेरि सबै कुराहरू लिखित भएनन्, इतिहासमा अलिकति ओझेल पर्यो। अब त्यस कुरालाई हामी फेरि बेउजाउँछौँ र अगाडि बढाउँछौँ। विश्वकै सबभन्दा अल्गो बुद्ध मूर्ति, दुनियाँमा मान्छेले पैसा कमाएर के गर्ने, बुद्ध मूर्ति सबभन्दा अल्गो देखाएको छैन भने त्यस कारण हेर्न आउनु परेन। दुनियाँका मान्छेलाई हामी भन्छौँ तिमीले के देखाएको छौ, अर्को संसारको अर्को बुद्ध मूर्ति कहाँ छ? नेपालमा, दमक, दमक जानु परेन। त्यसै कारण हामी फ्लाइट कनेक्सन, हवाई जहाजको कनेक्सन, सम्बन्ध, बाटाको सम्बन्ध, तपाईँहरूलाई अर्को कुरा थाहा होस्, हामी रेल कागजका बनाएर अलिअलि उडाएर हामीलाई जिस्क्याए, हेर्दा हेर्दै तिनलाई चढाउँछौँ। म त जिस्क्याउनेहरूलाई भनिदिन्छु कमसेकम एक दिन फ्री टिकट हिँडाइदिन्छु, एक दिन। मैले जिस्क्याएको थिएँ तपाईँलाई रेल बनाउने कुरा पत्याउँदिनँ भन्ने मान्छेलाई एउटा फ्री टिकट, मेचीदेखि महाकालीसम्म, महाकालीदेखि मेचीसम्म, आते जाते फ्री टिकट। अब रेल बन्छ केही वर्षभित्र मेची महाकाली, त्यसमा पनि सुरु हामी मेचीबाट गर्छौँ, काँकरभिट्टाबाट गर्छौँ, विद्युतीय रेल, राजमार्ग चौडा बनाउँछौँ, यी बाटाहरू चौडा बनाउँछौँ, यहाँको कृषिको आधुनिकीकरण गर्छौँ, यहाँ जुस फ्याक्ट्री, अरू फलफुलका ड्राई फ्रुट फ्याक्ट्रीहरू, अरू प्रकारका अनेक चिजहरू बनाउँछौँ। पशुपालनलाई आधुनिकीकरणमा लान्छौँ हामी, डेरी प्रडक्ट, दुधजन्य उत्पादनका अरू लाइभ स्टक, अरू चिजहरू हामी गर्छौँ। म आग्रह गर्न चाहन्छु दाजुभाइ दिदीबहिनीहरूलाई,
शिव एकदम कब्जा गर्नु उहाँले।
हाम्रा योजनाहरू देश बनाउने योजना छन्।
उरालेको तल।
धनी पूर्जा नापी र भूमि सुधारको कर्मचारीसँग मिलेर धनी पूर्जा दिलाइदिउँला भनेर जुन दुनियाँसँग, जनतासँग, सुकुम्बासीसँग, धनी पूर्जा नपाएकासँग पैसा उठाएर खल्ती भर्ने त्यस्तो पार्टी होइन एमाले। एमाले सुकुम्बासीहरूका समस्याहरू वास्तविक अर्थमा समाधान गर्ने पार्टी हो। अब अघि नै साथीले भनिसक्नुभयो, अघि अम्बिकाजीले भनिसक्नु, यस ठाउँका यो पहिलेको 18-19 नम्बर, अहिलेको 10 नम्बर, यहाँका दाजुभाइ दिदीबहिनीहरू कुरा बुझ्नुहोस्। खोलाको दुईटा खोलाको दोभान भनेपछि कस्तो पऱ्यो होला, त्यही पनि ठेगान नभएका खोला, रतुवा मावा जस्ता, कति बेर कता बग्छ थाहा हुँदैन। त्यस्ता खोलाका दोभानमा बस्नु कस्तो होला? त्यस बेला मैले यहाँका दाजुभाइ दिदीबहिनीहरूलाई भने, तपाईँहरू वृक्षारोपण गर्नुहोस्। खोलाको डिलसम्म जोतेपछि खनेपछि त्यो त कार्ड दिएर निम्ता गरे जस्तो भयो, त्यो नगरिदिनुहोस्। खोलो धकेल्दै जाउँ, त्यसलाई पेल्दै जाउँ, उसले हामीलाई पेलेको छ, हामी पेल्दै जाउँ त, अलिकति काँस लगाउँ, अलिकति रुख लगाउँ, पेल्दै जाउँ। यहाँ मैले तपाईँहरूको इन्द्र सरोवर कि के छ, इन्द्रेणी ताल, यहीँबाट खोलो पसेको थियो। सरकारले त्यो गर्न सक्दैन थियो। मैले गरी सरकारी संस्थाहरूसँग कुरा गरेर अलिकति रकम ल्याएँ र भने मैले यो यसरी सुरु गरौँ। धेरैले भने यो त्यहाँको बालुवाको यसो बाँध बाँधेर हुन्छ, पक्की छ र भने। त्यो बालुवाको बाँध अहिलेसम्म त चलेको छ, राम्रैसँग, त्यसले रोकेको छ, रोक्छ। ठुला ठुला खर्चभन्दा कहिले नदी कटान गर्न थाल्यो भने रुखका यस्ता हाँगाहरू त्यान्द्रामा बाँधेर, डोरीले बाँधेर त्यो कटान गरिराखेका ठाउँमा झ्याम्म बाँसका हाँगा, रुखका हाँगाहरू साना त्यसरी झुन्ड्याइदियो भने त्यो हाँगामा ठोकी ठोकिकन खोलो भागेर जान्छ, काट्न सक्दैन त्यसले। त्यस्ता प्रविधिहरू हुन्छन् जो हामी गर्न सक्छौँ। तपाईँहरूले ती कुराहरू विश्वास गर्नुभयो, आफ्ना प्रविधि आफ्ना तरिकाले सानो खर्चमा गर्नुभयो, जसले गर्दा वृक्षारोपण तपाईँहरूले अगाडि बढाउनु भयो, खाली जमिन अगाडि बढाउनु भयो। आज हामी औद्योगिक पार्क त्यहाँ बनाउँदैछौँ। कतिले भन्छन् खोलाका छेउमा औद्योगिक पार्क हुन्छ भनेर। अब खोला तपाईँहरूलाई सम्झना छ, मलाई जिस्क्याउने धेरै मान्छेले जिस्क्याउने, विरोधीहरूले जिस्क्याउने एउटा कुरा थियो, खोलालाई रतुवालाई पाता फर्काउँछु भन्यो भनेर।
यिनले हेर्दा हेर्दै रतुवा पाता फर्किएर आफ्ना ठाउँमा बग्ने बन्छ। यो पुल हामीले बनाएका छौँ। अहिले जनता तटबन्ध अन्तर्गत हामीले दुवै किनारामा बाँध बाँध्ने र नदीलाई निश्चित ठाउँबाट हिँडाउने त्यो आयोजना सुरु गरिसकेका छौँ, अगाडि बढाउँछौँ। त्यसमा रकम अगाडि बढिसकेका छ। मावा रतुवा यसका समस्याहरू हामी अगाडि बढाउँछौँ। यो पुल बनाउँदाखेरि 900 मिटर भनेको लगभग 1 किलोमिटर त त्यसैले बाँध्छ तटबन्ध। त्योभन्दा माथि त्योभन्दा तल हामी बाँध्छौँ र नदीहरूलाई नियन्त्रित ढङ्गले कहाँ लगेर नदी बगाउने त्यस अन्तर्गत हामी बगाउँछौँ। म यहाँहरूलाई भन्न चाहन्छु, हाम्रा विरुद्ध विरोधीहरू, विपक्षीहरू, उहाँहरूका कुनै पनि आलोचना छैन, भन्ने कुनै ठाउँ छैन, कमी कमजोरी देखाउने ठाउँ छैन। हामी कुनै बदमासी गर्दैनौँ, अपराध गर्दैनौँ, ढाँटछाँट गर्दैनौँ, त्यसकारण भन्ने ठाउँ केही पनि छैन। अनि नचाहिने कुराहरू गर्छन्, भ्रम फिजाउँछन्, अन्यल फिजाउँछन्। तर हामीले देखाएका छौँ। 64मा हामीले चुनाव हार्यौँ, के भयो सबैलाई थाहा छ। 64देखि 70सम्म विकासको एउटा पाइलो अगाडि सर्यो, केही पनि सर्यो।
अघि एउटा खिचै भनेर दिएको थिएँ, हात गलो भन्नु कतिखेर बन्द गरेको।
70मा हामीले जितेपछि संविधान बन्यो, अब संविधान कार्यान्वयनको चरणमा छ। देशभरि विकासको लहर, तपाईहरुलाई लाग्ला यहाँ त पुल बन्यो, यहाँ मात्रै होइन, हामीले देशभरि विकासको लहर चलाएका छौँ, कृषिको आधुनिकीकरणको लहर चलाएका छौँ।
200 भ्युवर छन्।
सातैवटा प्रदेशमा सुपर जोनहरू बनाएका छन्, जोनहरू बनाएका छन्। झापालाई धान उत्पादनका लागि सुपर जोनको रूपमा विकास गरेका छौँ। अरू प्रदेशहरूमा पनि विभिन्न सुपर जोनहरू बनाएका छौँ। त्यस्ता सुपर जोन, जोन, पकेट यस्ता बनाएर हामी विशेष ढङ्गले कृषिलाई आधुनिकीकरण गर्छौँ। देशलाई औद्योगिकरणतर्फ, आधुनिकीकरणतर्फ लान्छ। कृषिको व्यावसायिकीकरण, आधुनिकीकरणले त्यसलाई ससाना उद्योगहरू र अरू चिजहरूतर्फ पनि लान्छ। अघि नै मैले भने डेरी प्रडक्ट्स अथवा लाइभ स्टक आदिको कुरा अथवा अरू प्रकारका फलफुल, जुस वा ड्राई फ्रुट्स, फलफुल सुकाउने र बनाउने नयाँ प्रविधि जसले गर्दा बिग्रिँदैन र हामी विभिन्न देशमा पठाउन सक्छौँ। सिजनमा मात्रै होइन, अफ सिजनमा पनि। अब हामी यस ठाउँलाई, दमकलाई विशेष फरक ढङ्गले बनाउँछौँ। अब संसारभरिका बुद्धिस्टहरू यहाँ आउने मात्रै होइन, झापा जिल्लामा अरू पनि आयोजनाहरू हामीसँग छन्, हाम्रा दिमागमा छन्, त्यसका लागि पनि हामी काम गर्छौँ। अब पहाडतिर जाडो भयो भने न्यानो ताप्न दमक आउनुपर्छ। सिलगढी, जलपाइगुडी, कलकत्तातिर, पटनातिर, बनारसतिर गर्मी भयो भने शीतल ताप्न यहाँ आउनुपर्छ, किनभने यहाँ चिसो दिने हराभरा वन भएका पार्कहरू, तलाउ भएका पार्कहरू, पोखरी भएका पार्कहरू, स्विमिङ पुल भएका पार्कहरू, त्यस्ता हामी निर्माण गर्छौँ। त्यसकारण यहाँ गर्मी भयो भने उताका मान्छे गर्मी भयो भने शीतल ताप्न दमक आउने, पहाडतिरकालाई जाडो भयो भने न्यानो पाउन दमक आउने, त्यस ढङ्गको दमक बनाउँछ। यो एउटा विशेष पर्यटकीय स्थल। त्यसै गरेर किमाथाङ्काबाट जुन बाटो बन्छ अथवा ओलाम्चु खोलाबाट जुन बाटो बन्छ, अब हिजोको जमाना भएन। हामी अन्तर्राष्ट्रिय ढङ्गले नै आफूलाई प्रस्तुत गर्छौँ। अब अन्तर्राष्ट्रिय ढङ्गले हाम्रो व्यापार बङ्गलादेशसँग, भारतसँग, विशाखापट्टनम र बङ्गलादेशको मङ्गलापोर्ट, ती बन्दरगाहहरूबाट दुनियाँमा जान्छ। यता चीनबाट हामी प्रशान्त महासागरतिर जान्छौँ। गत वर्ष मैले प्रधानमन्त्री हुँदाखेरि भने चीनसँग सम्झौता भइसकेको थिएन। त्यस बेला मैले भने चीनसँग पनि पारवहन सम्झौता, यातायात सम्झौता हामी गर्छौँ र हाम्रा गाडीहरू बन्दरगाहसम्म जान सक्छन्, बन्दरगाहबाट हामी आफ्नै जहाजहरू, पानी जहाजहरू चलाउन सक्छौँ। नेपाली झन्डा हालेका पानी जहाज प्रशान्त महासागर, हिन्द महासागर र दुनियाँमा कुद्छन्। त्यो भनेको धेरैले के केन मौका पाएँ भनेर हाहा गरे, उडाउन खोजे। तर म चीन जाँदा चीनसँग पारवहन र यातायात सम्बन्धी सम्झौता गरेँ। मैले ओबिआर सम्बन्धी सम्झौता गरे। त्यो कुरा अहिले कार्यान्वयन अगाडि बढाउन बाध्यता छ। जुनसुकै सरकार आए पनि त्यसलाई रोक्न सक्दैन, गर्नुपर्छ। र नेपालमा पहिलोपल्ट 3 खर्बको आयोजना यहाँ हामी ल्याउँदैछौँ। ओबिआर अन्तर्गत लगानी ल्याउँदैछौँ। यो असाधारण कुरा हो। अब यो लगानी बढ्न सक्छ भोलि आवश्यकता अनुसार। अहिले तत्काल हामीले त्योभन्दा बढीको लगानी सायद धान्न पनि सक्दैनौँ। हाम्रो जनशक्तिले, हाम्रो संरचनाहरूले अथवा हाम्रो दक्षताले सक्दैन। यी कामहरू गर्नका लागि हामीले तालिमका व्यवस्थाहरू गर्नुपर्छ, अरू चिजहरू हामीले गर्नुपर्छ। ठिक छ, खैर, यसरी हामी अगाडि जान्छौँ। यस ठाउँको विकासका लागि कृषिको, पशुपालनको, मत्स्यपालनको, आधुनिकीकरणको, फलफुल खेतीको, औद्योगिकरणको अथवा विज्ञान प्रविधि आइटीको क्षेत्रको, युवाहरूका निम्ति खेलकुदका क्षेत्रको, बालबालिका र अरूका लागि शिक्षाका क्षेत्रको, मान्छे निरोगी रहन सकोस्, कथम कदाचित रोग लागे उपचार पाउन सकोस्, स्वास्थ्य उपचारको, यी सबै व्यवस्थाको सन्दर्भ राष्ट्रिय स्तरमा नै हामी दृष्टिकोणहरू अगाडि बढाएका छौँ र हामी ती कामहरू गर्छौँ। अब यस्तो अवस्थामा यो निर्वाचन आएको छ, यति बेला हामीले गल्ती गर्नु हुँदैन। तपाईँहरू गल्ती गर्नुहुन्न, तर अरू गल्ती गर्ने मान्छे बाँकी नै छन्। अहिले म बाटोमा आउँदै गर्दा अझै पनि मान्छे रुख चिन्ह लिएर पनि कुदेकै देखियो अरे। यसो एउटा गोलचक्र बोकेर औँसी हातौडा हालेको पनि देखियो, अनि यस्तो गरेर फोटो खिचेको पनि देखियो ठाउँ ठाउँमा टाँसिया। त्यस्तो पनि रहेछ मान्छेहरू अझै। ती मान्छेहरूले त जनतालाई त अल्मल्याउँछन् भन्ने कुरा तपाईँहरूले थाहा पाउनु भएको छ। हामीले योजनामा राख्यौँ, कार्यक्रममा राख्यौँ, बजेट छुट्यायौँ। भोलिपल्ट बिहान शिलान्यास गर्न आउँदा त अघिल्लै बेलुका एकजना मान्छे दुई चारवटा ढुङ्गा लिएर दुईटा के बोकेर गएर पारिपट्टि गएर ढुङ्गा राखेर यसो अबिर सबेर हालिदिएर सिन्का धुपका सिन्का गाडेर शिलान्यास भनेर हिँडेछ। सबै हामीले गरे भन्छ। उनीहरूले यो सबै कुरा, यो औद्योगिक पार्क पनि हामीले ल्याएको भन्न सक्छन्, यो सभागृह हामीले बनाएको भन्न सक्छन्, पुलहरू हामीले बनाएको भन्न सक्छन्, बाटो हामीले बनाएको भन्न सक्छन्, अथवा बुद्ध मूर्ति हामीले बनाएको हाम्रा योजना हुन् भन्न सक्छन्, जे पनि भन्छन्। अघि मलाई भर्खर कञ्चनपुरबाट एउटा भन्दै थियो, महाकालीमा 16वटा पिलर भएको 2 किलोमिटर लामो एउटा महाकालीमा पुल छ, एमालेको सरकारको समयमा बनाएको, 16वटा पिलर भएको त्यो पुल छ। एकजना मन्त्रीले, अहिले मन्त्री छन् कि छैन, अब अस्ति हटे कि फेरि छन् अहिले थाहा भएन, त्यही गएर के भनेछ, यो एमाले मैले ल्याएको हामीले गरेको भन्थ्यो, तर होइन हामीले गरेको भन्थ्यो। अब भन्नलाई के हो र, यस्ता मान्छेहरू छन्। त्यसकारण म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूले दाजुभाइ दिदीबहिनीहरूलाई सम्झाउनु पर्छ, यथार्थ के हो बुझाउनु पर्छ। भ्रममा पार्न खोज्छन्, पर्न दिनु हुँदैन, भ्रमबाट मुक्त गर्नुपर्छ।
मेरो टोपी चाहिँ तान्दैन तान्दैन, हराउँछ।
कतिपयले भन्छन्, अघि बिहान म यसो सुन्दै थिएँ, माइकिङ हुँदै रहेछ, 36 सालमा जनमत सङ्ग्रह काङ्ग्रेसले गराएर अरे। त्यस बेला वीरेन्द्रको राजतन्त्र थियो, वीरेन्द्रले जनमत सङ्ग्रह घोषणा गर्यो। घोषणा गर्ने परिस्थिति एमाले आन्दोलन गरेर ल्यायो। उनीहरूलाई त कालो मोसो दलेर धपाएको हामीले, कहाँबाट जनमत सङ्ग्रह हामीले हो, हामीले ठिक छ, हामीले आन्दोलन गरेर जनमत सङ्ग्रह घोषणा।
उहाँ बस्छ, उहाँ अगाडि गएर।
नेपाली कङ्ग्रेस उसका गलत नीतिले हामीसँग मिल्न नमानेर गलत नीतिहरू लिएर पञ्चायत जित्यो।
हजुर।
कङ्ग्रेसको हातमा पर्यो भने के हुन्छ तपाईँहरूलाई बताइदिन्छु। 7 सालमा जनताले आन्दोलन गरे, राणा शासन फाले, सबै भयो, काङ्ग्रेसको हातमा शासन गयो। 17 सालमा पुग्दा खतम भयो। 17 सालदेखि फेरि समाप्त। 36 सालमा अलिकति मौका आएको थियो, राजासँग घाँटी जोडिया छ भनेर मौका खतम। फेरि कङ्ग्रेसको 56 सालमा बहुमत आयो। कङ्ग्रेसको बहुमत आएपछि के हुँदो रहेछ? 58 59 सालमा, 59मा र 61मा पुग्दा कङ्ग्रेसको नेतृत्वको सरकार थियो, जनताका अधिकार दरबारमा गए, फेरि प्रतिगमनमा देश गयो। कालो शासन, निरङ्कुश शासन फेरि फर्क्यो। कङ्ग्रेससँग क्षमता छैन, कङ्ग्रेसको नेतृत्वमा केही पनि देश अगाडि बढ्न सक्ने अवस्था छैन। तर जे पनि हामीले गरे भन्छ कङ्ग्रेस। अहिले पनि संविधान बन्ने थिएन यदि एमाले दह्रो हुँदैन थियो, एमाले दृढताका साथ संविधान बनाउन सबैलाई लतारेर ल्याउँदैन थियो। अहिले पनि देशले घुँडा टेक्थ्यो यदि एमाले मजबुत हुँदैन थियो भने। एमाले जोड नगर्ने हो भने अहिले स्थानीय तहको पनि निर्वाचन हुँदैन थियो। यो सबै देश अगाडि किन बढ्दैछ भन्दा